पाखे कसरी प्रस्तुत भयो, अब हामी पनि गाउँपाखाबाटै आएको हो।
होइन, आउनै पर्ने अवस्था भयो भने त हामी कलाकार मात्र होइन, सबै जाम लाग्थ्यो नि।
सडकमा आउन तयार हुनुहुन्छ तपाईँ? कुलमान घिसिङको विषयमा चर्को दबाब दिनको लागि पुण्य गौतम माइती घरमा गएर भाटो शुद्ध खानुभयो। उहाँले देशको लागि धेरै कुराहरू बोल्नु भएको छ, तर कलाकारले आवाज अलिक कम गरे हो कि भन्ने गुनासो चाहिँ आइरहेको छ। कलाकारहरूले आवाज उठाउनु भएन, किन कलाकारहरूलाई बत्ती नचाहिएको हो कि भन्ने सम्मका कमेन्टहरू फेला पारेको छु।
अथवा यो निलडामको फोटो खिच्न चाहनु हो भने त्यो अहिलेसम्म पनि मेरो ढाडमा अहिले पनि छ।
कलम हुनेहरूले कलम लिएर उठ्ने हो, औजार हुनेहरूले औजार लिएर उठ्ने हो, होइन, स्वर हुनेहरूले स्वर लिएर उठ्ने हो।
हेर्नुहोस्, मलाई रातको इन्जेक्सन र आश्वासनको राम्रै भिटामिन चाहिँ प्राप्त भयो।
कहिलेकाहीँ रमेश सरलाई मैले सोधेँ, कहिलेकाहीँ चाहिँ नि
नमस्ते, म गायिका देवी घरती मगर। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ जलकोशी इन्टरटेनमेन्ट। सबैजनाले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
त्यसको मतलब जुहारीले हिरा चिन्छ भन्ने कुराको प्रमाण उहाँ हो भने जस्तै हामी कहाँ मैले अलिकति प्रतीकात्मक रूपमा भने त्यसैले एसएसपी भन्दा बुझिन्छ। एसएसपी साहबलाई हिजो हामीले म हेमराजी लगायतका साथीहरू गएर स्पष्ट कुरा राख्यौँ।
दर्शकवृन्द सम्पूर्ण मिडिया हेरेर बसिरहनु भएको छ र विशेष गरी हामी आज हामीसँग को पाहुना हुनुहुन्छ भनेर पक्कै पनि यहाँहरूले हाम्रो हाइलाइट्स हेरेर थाहा पाइसक्नु भएको छ। देवी घरती दिदी हुनुहुन्छ, सँगसँगै लोकदोहोरी प्रतिष्ठानको अध्यक्षज्यू हुनुहुन्छ रमेश बिजी सर हुनुहुन्छ, त्यस्तै गरी सामाजिक अभियन्ता तथा नेकपाका नेता पुण्य गौतमजी पनि सँगै हुनुहुन्छ। तिनैजनालाई एकैचोटि स्वागत गरेँ। स्वागत छ तिनैजनालाई।
धन्यवाद।
Thank you, thank you.
धन्यवाद।
आराम हुनुहुन्छ दिदी?
ठिक छ।
सर ठिक छ है?
एकदम ठिक छ।
पुण्य सर आराम?
5 मिनट अगाडि नै आराम थिएँ, भेटेकै हो, अहिले पनि आराम छु।
अब अलि गुनासो छ जनताको। पछिल्लो समय कुलमान घिसिङकै विषयलाई म अलिकति थोरै जोड्न चाहन्छु, किनभने देशको एउटा विशेष मान्छे हो उहाँ, होइन? कुलमान घिसिङको विषयमा चर्को दबाब दिनको लागि पुण्य गौतम माइती घरमा गएर भाटो शुद्ध खानुभयो। उहाँले देशको लागि धेरै कुराहरू बोल्नु भएको छ, तर कलाकारले आवाज अलिक कम गरे हो कि भन्ने गुनासो चाहिँ आइरहेको छ। कलाकारहरूले आवाज उठाउनु भएन, किन कलाकारहरूलाई बत्ती नचाहिएको हो कि भन्ने सम्मका कमेन्टहरू फेला पारेको छु। माफ गर्नुहोला, यो तपाईँको तर्फबाट त बोलिरहनु भएको होला, तर सम्पूर्ण कलाकारको प्रतिनिधित्व हुने गरी अलि कमै नै हो, अलिकति आवाज उठाउनको लागि के छ सर?
धेरै धेरै धन्यवाद सर। सबैभन्दा ठुलो कुरा के हो भने कलाकारहरूको आवाज कम अथवा कलाकारहरूलाई बत्ती नचाहिने हो कि भन्ने कुरामा त राज्यका सेवा सुविधामा कुनै एउटा समूहलाई छुट्याएरै सेवा सुविधा राज्यले दिँदैन होला, नबोलेरै फेरि कलाकारलाई बत्ती काटिदिनु पनि हुँदैन होला, होइन। तर के हुन्छ भने विधागत रूपमा पनि सक्रियताको हिसाबले पनि जति पुण्यजी समाजसेवामा एउटा अभियन्ताको रूपमा प्रस्तुत हुनुभएको छ, सबै नेपाली नै त्यो भइदिने हुने भने त अब देशको नै कायापलट हुन्थ्यो होला, होइन। त्यो कारणले गर्दा विधागत रूपमा पनि कलाकारहरूको स्वभावले अब विद्रोहमा अथवा होइन यस्तो फिल्मै उत्रिने कुरामा नहोला, साङ्गीतिक रूपमा अब कतिले कुलमान सरकै नाम राखेर फोटो राखेर कति गीतहरू छन् अब सुन्नुभयो होला, होइन।
सुनेका छौँ।
त्यो आफ्नो विधागत गर्ने हो सबै कुरा समर्थन पनि, होइन। कलम हुनेहरूले कलम लिएर उठ्ने हो, औजार हुनेहरूले औजार लिएर उठ्ने हो, होइन, स्वर हुनेहरूले स्वर लिएर उठ्ने हो। त्यसले गर्दा आवाज हुनेहरू आवाज लिएरै उठ्छन्। त्यसले गर्दा कलाकारहरू पनि, तर फेरि सबैले एउटै कुरा सबैले पछ्याउँछ, सबै एउटै कुराका भक्त हुन्छन्, कतिलाई त्यो कुरा मन नपरेको पनि होला। त्यसले गर्दा सामूहिक रूपमा भन्दा पनि व्यक्तिगत रूपमा भन्दाखेरि कलाकारिताकै प्रतिनिधि गर्दा हिजो बत्ती आउँदाखेरि समाचार बन्ने देशमा आज हामी बत्ती गयो भने समाचार खोज्छौँ, होइन, किन गयो, कसरी गयो। र त्यत्रो लोड सेडिङको मारमा बसेका जनता कुलमानसँगै लोड सेडिङको अन्त्य भएको अनुभूति गरेपछि अब कुलमानजी जति लोकप्रिय हुनुहुन्छ उहाँका लागि जसरी आज सडकमा हरेक नेपाली भनौँ न आफ्नो तर्फबाट कुलमानजीकै कारणले हामी आज यो उज्यालोमा छौँ भन्ने अनुभूति गरेर सडकमा पुग्नु भएको छ। त्यसका लागि उहाँहरूसँगै नहिँडे पनि उहाँहरूसँगको समर्थन र उहाँले गरेको राम्रो कामको, उहाँले गरेको लोकप्रिय कामको प्रशंसा हामीले गीत सङ्गीत मार्फत गर्ने गर्छौँ।
तर अलि गाह्रो हो नि होइन, समर्थन गर्न पनि विशेष मान्छेले पाखे भनिदिन्छन्, हामीलाई पाखे बनाइदिन्छन्, समर्थन गर्यो भने गाली गरिदिन्छन्, अपशब्द जस्तै शब्द व्यङ्ग्यहरू आउँछन् ठुला बडा भनाउँदा मान्छेहरूबाट। कतिको आपत्ति छ यो शब्दमा तपाईँलाई?
होइन, त्यो कस्तो छ भने अब कतिपय नेचरले पनि अब पोलिटिक्सतिर त्यति धेरै हामी आफ्नै कामले गर्दा पनि त्यति धेरै भुल्न पाइन्न। जब समाचार तपाईँहरूले नै ल्याइदिनुहुन्छ सुनिन्छ, अब कति कति बेला कस्तो सन्दर्भमा कुन परिस्थितिमा कसरी बोल्यो, होइन, को कसरी बोल्दैछ, फेरि त्यसलाई कसरी प्रस्तुत गरियो, न्युजमा कसरी आयो, ती कुराहरू नबुझेर एकैचोटि यो बोलेकै नराम्रो हो, यो बोलेकै राम्रो हो भनेर हामीले फ्याट्टै भन्दा फेरि हाम्रो बोली पनि अनर्थ भएर जान सक्छ।
त्यसले गर्दा कुन प्रसङ्गमा कसरी प्रस्तुत गर्नुभएको थियो, अब पाखे कसरी प्रस्तुत भयो, अब हामी पनि गाउँपाखाबाटै आएको हो होइन, जान्नुपर्छ। अब उहाँहरूको पनि कुनै न कुनै बेलाको ओरिजिन एउटा पाखातिरबाटै होला, अब त्यसलाई कसरी प्रस्तुत गर्नुभएको थियो।
यो एउटा फिल्म छ कि एक नम्बरको पाखे, त्यो फिल्म अहिले हलमा चलाउने हो भने सुपरहिट हुन्छ।
हो, त्यहाँ चाहिँ त्यहाँको नायक नै आफूलाई एक नम्बरको पाखे भएर प्रस्तुत हुँदा कति गर्व फिल गर्यो, तर अहिले फेरि हामीलाई त्यही पाखे शब्दले व्यङ्ग्यात्मक
अलि व्यङ्ग्यात्मक शैलीले अलि हेपिएको जस्तो त्यस्तो फिल जनतालाई गराइएको छ क्या।
हो। त्यसरी त्यही त समाजमा कुनै पनि कुराको असर अलिकति पर्छ भने त्यहाँ केही न केही समथिङ is hidden, केही न केही त लुकेको हुन्छ नि त, नत्र भने त सर्वप्रिय हुन्थ्यो, कुलमान जस्तै हुन्थ्यो होला, के हुन्थ्यो होला।
पक्कै पनि, पक्कै
कसैलाई दुखेर नै यो कुराहरू आयो, सबैलाई नदुख्न पनि सक्छ।
पक्कै पक्कै पनि। देवी दिदी आज चिटिक्क परेर धेरै राम्ररी देखिनु भएको छ र विशेष गरी यो सुमधुर डिजिटल रेकर्डिङ स्टुडियोमा चाहिँ गीतको विमोचन हुने कार्यक्रममा फेला पारेको छु। झ्याप्पै समाउन मन लागिहाल्यो, दिदीको दुई शब्द नराखी मनै मान्दैन किन किन है। कुलमान घिसिङलाई दिदीले कसरी चिन्नुहुन्छ सर र एक शब्दमा भन्नु?
ए झ्याप्पै समाउनु पर्यो भने भाषा संशोधन गरौँ न।
त्यो धेरै यो राजनीतिक विषयमा धेरै जानकारी नभएको मान्छे म। कुलमान घिसिङज्यूलाई एउटा देशको सच्चा सपुत, राम्रो नेता होइन, जनताको लागि राम्रो काम गरेको मान्छे, सिधा हिसाबमा साधारण तरिकाले चिन्दाखेरि मैले त्यसरी चिन्ने हो। अरू बाँकी भित्री कुराहरू त हामीलाई के थाहा हुन्छ होइन।
केही बोल्नु पऱ्यो भने जसरी अब 4 वर्ष कार्यकाल सकाएर कुलमान घिसिङलाई विदाई गरिएको छ, जसरी जनताको चर्को माग छ, अभियन्ताहरू यसरी
अब यस्तो हो, पुण्य दाईहरूले गरिरहनु भएको छ होइन। यदि उहाँले चाहनुहुन्छ र जनताको माग सुन्ने हो भनेर उहाँले चाहनुहुन्छ भने त फेरि त्यो जिम्मेवारी सरकारले दिँदा हामी सबै जनता खुसी हुन्छौँ, यो कुरा बुझिदिनु पर्यो।
आजभोलि लाग्छ कि लाग्दैन हजुरलाई यो कहिलेकाहीँ बत्ती झ्यापझ्याप जाँदा सम्झिन्छ है?
सम्झिहालिन्छ नि त्यो त।
अनि त्यो बेलामा चाहिँ जसरी पुण्य गौतम दाईहरूले सडकमा अथवा माइती घर मण्डलामा अथवा जहाँ चाहिँ चर्को दबाब दिनुपर्ने हो त्यो ठाउँमा गएर दबाब दिइराख्दाखेरि चाहिँ उहाँहरूको ढाडमा सुम्ला त देख्नुभएकै छ तपाईँहरूले पनि, आम दर्शकले देख्नुभएको छ होइन।
होइन
तर यो हेर्दै गर्दा कहिलेकाहीँ त हामी कलाकारहरू पनि कुलमान घिसिङको समर्थनका लागि सडकमा आउनुपर्ने पो भयो कि, नत्र राज्यले कुरा सुन्दैन कि भन्ने मनमा कहीँ कतै लाग्छ कि लाग्दैन दिदी?
होइन, सबै कुरा बुझेर आउनु दाइलाई थाहा छ होला, सबै कुरा त हामीलाई त थाहा छैन नि दाइ, पुण्य दाइलाई अझ धेरै थाहा छ कि होइन। आउनै पर्ने अवस्था भयो भने त हामी कलाकार मात्र होइन सबै जाम लाग्थ्यो नि।
सडकमा आउन तयार हुनुहुन्छ तपाईँ?
तयार जानी त।
तयार हुनुहुन्छ, जानुपर्छ। तपाईँ हामी सबैजना उर्लिनुपर्छ। यदि हामीले हाम्रो माग विपरीत काम भइदियो भने पक्कै पनि जनताले मानेको मान्छे नै हुनुपर्छ भन्ने कुरा छ। पुण्यजी रिसाउनुहुन्छ, उहाँ निदाइसक्नुभयो, मलाई सोध्दै सोध्दैन बजियाले भनेर रिसाउनु पनि हुन्छ होला। पुण्यजी एक निन्द्रा पुऱ्याउनु भयो, म मेरो प्रश्नलाई ध्यान दिनु होला।
होइन, एकदम लोभ लाग्दो इन्टरभ्यू ध्यानपूर्वक सुनेको, निदाएको होइन।
जस्तै तपाईँ सामाजिक अभियन्ताहरूले माइती घर मण्डलामा गएर आफ्नो मागहरू मागिरहँदा प्रहरीको दमन, तपाईँको मागहरू चाहिँ सुन्नुपर्ने सरकारले नसुनेर तपाईँहरूलाई धपाइएको छ, लखेटिएको छ। तपाईँको त खुट्टामा, ढाडमा निलडामहरू देखाउँदै पनि तपाईँ सामाजिक सञ्जालमा एकदमै चर्चामा छ त्यो चिजहरू होइन। तपाईँको नजरमा चाहिँ कलाकारको चाहिँ कस्तो भूमिका हुनुपर्छ होला यो चिजलाई? तपाईँ एक्लै हुनुभएको फिल गर्नुभएको छ कि छैन? कसैले सपोर्ट गरेनन् यो ठाउँमा कलाकार अथवा चाहिँ नि अझै धेरै नागरिकहरू जसले चाहिँ कुलमान घिसिङलाई राम्रो देख्नुभएको छ, उहाँहरू सबै लाग्नुपर्छ जस्तो लागेन कहिलेकाहीँ? कसरी हेर्नुहुन्छ कलाकारहरूको प्रतिनिधित्व नहुँदा अथवा कसरी लिनुभएको छ?
तपाईँहरूको यो सौभाग्य हो कि पुलिसले यसरी रामदोलाई धोबी धोलाई जे भन्नुहोस्, कटवासको वा घङ्गारुको लौरोले यसरी हानेछ कि अब कुनै पनि समय यहाँहरूले प्रमाणको रूपमा मेरो खतको फोटो लिन चाहनु हो अथवा यो निलडामको फोटो खिच्न चाहनु हो भने त्यो अहिलेसम्म पनि मेरो ढाडमा अहिले पनि छ। त्यसकारण यो तपाईँहरूको सौभाग्य हो। जहाँसम्म मलाई लाग्छ अब वर्कियो सरकार, फर्कियो सरकार, ओल्टियो सरकार, कोल्टियो सरकार, पल्टियो सरकार, घरै पिँडालु वनै पिँडालु, ससुराली जाँदा 12 हातको पिँडालु भने जस्तो प्रहरीले सुपर सरकार भएर सिडिओले जङ्गी आदेश फर्माउँछ र प्रहरीले कटवासका लट्ठी वर्षाउँछ। त्यसमा सबै कुरो बालुवाटार वा सिंहदरबारको थाप्लोमा थोपर्ने यो कुरा गलत हो। र तपाईँलाई थाहा छ नि, त्यही कारण त संवेदनशील भएर नेपाल प्रहरीले किरण बज्राचार्यजीको नेतृत्वमा एउटा आयोग गठन गरेको छ। एसएसपी किरण बज्राचार्य, यहाँ त के भने एसएसपी भन्यो भने बुझिन्छ, प्रहरी वरिष्ठ उपरीक्षक भन्यो भने मान्छे टुवा पर्छन्, अल्मलिन्छन् धेरैजसो। एउटा घटना के भएछ भने रोल्पाको घरती गाउँ हो कि कहाँ चौकी हान्न गएका साथीहरू स्वास्थ्य चौकी हानेर फर्किएछन्। भएछ के भने साइनबोर्डमा एउटा इनामेलले पेन्ट गरेको स्वास्थ्य चौकी लेखिएको ठाउँमा स्वास्थ्य उक्किएछ, चौकी मात्रै देखेछन् बिचरा, पुलिस त थिएनन्, लोक लोक कामेछन् ती साथीहरू। भने जस्तै हामी कहाँ मैले अलिकति प्रतीकात्मक रूपमा भने त्यसैले एसएसपी भन्दा बुझिन्छ। एसएसपी साहबलाई हिजो हामीले म हेमराजी लगायतका साथीहरू गएर स्पष्ट कुरा राख्यौँ र हामीले के भन्यौँ भने निर्दोष मान्छेलाई उन्मुक्ति हुनुपर्छ, दोषी उम्किनु हुँदैन, जुन ढङ्गले दमन भएको छ त्यसको विषयमा निष्पक्ष न्यायिक छानबिन होस् भनेर राष्ट्रिय मानवाधिकार आयोगमा पनि हामी गएका थियौँ।
पक्कै पनि, पक्कै पनि ती चिजहरू आउँछन् नि। अध्यक्षज्यूलाई थोरै सोध्न चाहन्छु म थोरै, पुण्यजीलाई चाहिँ कसरी चिन्नुहुन्छ यहाँले? अब यो सामाजिक सञ्जालमा त धेरैजनाले दर्शकले चिन्नुभएको छ, सकारात्मक नकारात्मक दर्शक उहाँले कमाउनु नै भएको छ। त्यो हामीले हेर्ने कमेन्टहरू पक्कै पनि हामीले भिडियो हेर्दा कमेन्टमा एकचोटि नजर चाहिँ लाउँछौँ नि, त्यहाँमाथि कलाकारहरूको त झन् भन्नै परेन होइन, हेर्नुहुन्छ, हेर्नु मन लाग्छ भने नजर कस्तो छ उहाँलाई, हेर्ने दृष्टिकोण कस्तो भयो तपाईँको?
यस्तो छ, सामाजिक सञ्जालमा हेलिएको एउटा अभियन्तालाई हेर्ने दृष्टिकोण सकारात्मक नकारात्मक दुवै किसिमका हुन्छन्। धेरै प्रशंसाहरू हुँदाहुँदै धेरै गाली गलोजहरू पनि अब पुण्यजी आफैले सहनु भएको छ, हेर्नु भएको छ होइन। अब कसले कति बुझेर गर्छ भन्ने कुरा हो। म चाहिँ व्यक्तिगत रूपमा भन्ने हो भने उहाँको जुन त्यो एउटा वाक शैली छ, जुन उहाँको बोल्ने प्रभावकारिता छ र उहाँको जुन विद्वता छ, अब पछिल्लो पटक उहाँको मैले लाइब्रेरीको अध्ययन हेरेँ, त्यसपछि उहाँले स्टडी गरेका कुराहरू हेरेँ, अनि कतिपयले ए पुण्य यस्तो मान्छे उस्तो मान्छे पनि भनेको सुनिन्छ होइन। तर जसले बुझ्छ उहाँको शब्द चयनदेखि उहाँको विषयगत रूपमा प्रस्तुत गर्नुपर्ने भागभङ्गीदेखि त्यसका होइन त्यो शब्द छनौटदेखि त्यहाँबाट झल्किन्छ कि उहाँसित त्यो विद्वताको कति गहिराई छ भन्ने कुरा, स्टडी अध्ययन कति छ भन्ने कुरा।
स्टडी धेरै छ,
र
यसको मतलब जुहारीले हिरा चिन्छ भन्ने कुराको प्रमाण उहाँ हो।
मलाई चाहिँ त्यस्तो लाग्छ।
मक्ख पर्नु भएको छ होइन।
त्यसैले उहाँका कतिपय कुराहरूमा म एकदमै सहमत, जहाँबाट हेर्दा पनि म अत्यधिक हेर्छु उहाँको होइन, आज के भइरहेछ, कहाँ कसको लागि बोल्दै हुनुहुन्छ। अब काम गर्दै जाँदा कहिलेकाहीँ जानेर नजानेर अन्जानमा यताउति कसैलाई ठेस पुगेको होला, कतै छोइएको होला, खुट्टा टेकिएको होला, नराम्रो भएको होला, ती सबै कुरालाई बिर्सने हो भने धेरै अध्ययनले आफूलाई एउटा परिपक्व बनाएको पाएको मान्छे लाग्छ मलाई
कहिलेकाहीँ कमेडी सिरियल हेरे भन्दा पनि बढी हाँस उठ्छ कि उठ्दैन उहाँको स्पिचमा?
होइन, रमाइलो लाग्छ। त्यसले गर्दा नै त आज पुण्यजी एउटा मात्रै पाटो भइदिएको भए त्यो मोनोटोनस हुन्थ्यो, एकोहोरो लादेको मात्रै। त्यस्ता अभियन्ता धेरै हुनुहुन्छ। त्यो बिचमा पुण्यजी किन अलिक प्रिय हुनुहुन्छ भने उहाँसित त्यो शैली पनि छ। केही छिन तपाईँहरू भोकाउनु भयो अथवा होइन त्यो मास नै त्यस्तो भयो भने उहाँका दुई शब्दले मान्छेको अनुहारमा चार्मिङ ल्याइदिन्छ, मुस्कान ल्याइदिन्छ। अहिले हामी सँगै बस्दा पनि उहाँ बोलेपछि कस्तो हामीलाई घत लाग्छ नि त, हो त्यो
पक्कै पनि। कहिलेकाहीँ चाहिँ नि, कहिलेकाहीँ रमेश सरलाई मैले सोधेँ,
हेर्नुहोस्, मलाई रातको इन्जेक्सन र आश्वासनको राम्रै भिटामिन चाहिँ प्राप्त भयो।
कहिलेकाहीँ चाहिँ नि यसो साथीहरूको ग्यादरिङमा हुन्छ नि, हँसाउने केही माध्यम भएन भनेदेखि पुण्यजीको नाम लिएर उहाँको स्पिचहरूलाई त्यहाँ भनेर हाँसेको छ,
होइन, हामी जहाँ बस्दा पनि एउटा न एकचोटि न एकचोटि चाहिँ उहाँको विषयमा कुरा सायद तपाईँहरूको पनि आउँछ होला।
नाम आउँछ।
हामी जति साथीहरू बस्दा मिटिङपछि जहाँ बस्दा पनि अनि आज पुण्यले यसो गर्यो नि, आज पुण्यको यस्तो छ नि, आज चाहिँ हाम्रो मुकुन्दजीको यस्तो छ नि भन्ने कुराहरू जान्छ। र तर समाजमा आफूलाई यसरी समर्पण गरेर समाजका लागि उहाँहरूले जुन समय खर्चाउनु भएको छ, जुन दुःख कष्ट दौडधुप भोक प्यास होइन, कतिचोटि उहाँ शारीरिक रूपमा अस्वस्थ हुँदा पनि का अवस्थाहरूमा पनि मैले हेरेको छु। त्यसले गर्दाखेरि यसरी नै लाग्दिने भने हामी त अभियन्ताको नाममा एनजिओहरू सञ्चालन गरेर अलिकति छुट्टै किसिमले होइन केही गरेर कमाउने धुनमा बसेका, तर केही गरेर केही कसैलाई बचाइदिउँ केही गरिदिउँ भनेर हिँडेकाहरू त यो समाजमा फेरि पागल कहलिन्छन् होइन।
पक्कै पनि, ओके, पक्कै पनि,
त्यसले गर्दा
सर, यसपछि यस्तो छ, अहिले जसलाई पागल भनिरहेका छन् साधारण मान्छेहरू, यिनका बुवाले मदन भण्डारीदेखि बिपीलाई पागल भनेछन्, यिनका हजुरबा जिजुबाहरूले चाहिँ लक्ष्मीप्रसाद देवकोटालाई होइन
ओहो।
पक्कै पनि। अब कार्यक्रमको सिलसिलामा छौँ, समय अलिकति कम छ, म थोरै दिदीसँग कुराकानी गर्न चाहन्छु।
त्यतिखेर पागल भनेका रहेछन् क्या।
देवी दिदी, हजुरलाई चाहिँ पुण्य गौतम कस्तो लाग्छ सर भन्नुपर्दा?
मैले दाइलाई त पर्सनल्ली त भेटेका छैन, चिनजान खासै छैन। दाइको त्यो भिडियोहरू अनि दाइले गरेका कहीँ कतै भाषणहरू होइन तिनीहरू हेर्ने हो। दाइलाई एकदमै सम्मान गर्छु मैले होइन।
हजुर, धन्यवाद।
मैले
चित्त नबुझ्ने कुरा केही छन् उहाँप्रति, अलिकति यो चाहिँ नगरिदिया भए हुन्थ्यो भन्ने?
होइन, मलाई त कसैको पनि कहिले पनि कसैप्रति चित्त नबुझ्ने भन्ने कुरै हुँदैन।
मलाई यस्तो लाग्छ कि कतिपय प्रोग्रामहरू यस्ता खल्लीबल्ली हुन्छन् जहाँ पुग्दा शौचालयमा झुक्किएर पुगिएछ, भोजनालयमा हिँडेको शौचालयमा पुगिएछ जस्तो लाग्छ। यस्तो ठाउँमा आइपुग्दा चाहिँ साँच्चै भोजनालय मात्रै होइन मन्दिरमा आइएछ भन्ने अनुभूति हुन्छ।
Thank you, समयको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।